ओहो के छ युट्युब फ्यामिली, आजको भिडियो अझै विशेष छ, कारण आज हामी छौँ खोलामा। यो खोला अरू जस्तो चान्चुने खोला होइन, यो खोला भनेको हरेक सुर्खेतीको प्यास बुझाउने खोला हो। हामी आज आएका छौँ पाँचमुलेको यो साइड खोलामा, जहाँबाट चाहिँ सुर्खेतमा पानी लग्ने गरिन्छ, खाने पानी। तपाईँ दिनौँ 7 दिनसम्म आएन पानी भनेर झगडा गर्नुहुन्छ। आज म तपाईँलाई देखाउनेछु यहाँ पानी कति छ, के समस्याको कारण तपाईँलाई 7 दिन लाग्छ पानी आइपुग्न। Let's see, video अन्तिमसम्म हेर्नु होला, इन्जोय हुनेछ। Let start video. पछाडि देखिरहनु भएको छ यही खोला हामीले सुर्खेतमा खाने पानी लगेको, अनि हामीले खाने पनि त्यही हो। त्यस पछाडि त्यो पानी चाहिँ जब बगेर यहाँ आउँछ, यसबाट चाहिँ जालीको माध्यमबाट यो ट्याङ्कीभित्र जान्छ, अनि यो ट्याङ्कीबाट चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, यो उताको पानी चाहिँ यो जालीको माध्यमबाट यहाँ ट्याङ्कीभित्र आइसकेपछि यो ट्याङ्की छ ठुलो, तपाईँले यहाँ देख्न सक्नुहुन्छ यहाँभित्र पानी छ। अनि त्यो पानी चाहिँ यहाँबाट पाइप लगाएर चाहिँ अगाडि लगिएको छ। अगाडि कस्तो छ म देखाउने छु। पछाडि गाइज उता खोलाबाट पानी यसमा लगाइएको छ। यहाँ दुईवटा चाहिँ पाइप छन् उता ल्याएका, यहाँ दुई ठाउँबाट त्यही पानी अलि फिल्टर हुन्छ। यहाँ चाहिँ जुन चाहिँ अब ढुङ्गा भनौँ न ठुला ढुङ्गाहरू चाहिँ यहाँ बन्द हुन्छन्। त्यस पछाडि तपाईँलाई देख्न सक्नुहुन्छ यहाँ तल पाइप छ, पाइपबाट उता त्यो पारी पाइप छ, त्यो पाइपबाट चाहिँ लिने गरिन्छ। पक्नुहोस्, यो पनि जान्नुहोस् कसरी पुग्यौँ हामी त्यहाँ। हामी वीरेन्द्रनगर वडा नम्बर 13 मा प्रवेश गऱ्यौँ भाइले र मैले। त्यसपछि हामीहरू गर्मीको मौसममा 2 घन्टाको पैदल यात्रा सुरु गऱ्यौँ पाँचमुलेतिर। भाइ अनि म लाग्यौँ। गर्मी थियो, शरीरलाई पानीको आवश्यकता अत्यधिक भएकाले पानी खोज्दै बाटामा हामीहरू पाँचमुलेतिरको यात्रालाई निरन्तरता दियौँ। त्यसपछि पानी पाइसकेपछि पुनः लाग्यौँ। माथि छ आम। मैले कता सुनेको थिएँ एकचोटिको चोर सधैँको चोर, त्यस कारणले होइन, त्यस कारणले अहिले अब आम चोर्दाखेरि मलाई चोर भन्छन् भन्ने डर त होइन। मैले थाहा पाएको छु, मैले बचपनमा केही न केही चोरिसकेँ, चोर भइसकेँ, तर डर यो छ कि यार कोही आम चोर्दाखेरि छोपेर नहानौँ। के यो गाइस, अहिले चाहिँ झुब्राको पानी स्टोर ठाउँ आइपुगिसकेका छौँ। हामी जानेछौँ। यस्तो मौसम छ, जङ्गलमा चिसो हावा चलिरहेछ, रमाइलो भइरहेछ, अनि आम खाँदै यस्तो गर्मी मौसममा। यात्रालाई निरन्तरता दिएको केही घन्टापछि हामी पाँचमुलेमा पुग्यौँ, जहाँको हरियालीले मनमोहित पार्यो। त्यसपछि हामी दिदीको फार्ममा गएर बस्यौँ, केही छिन आराम गऱ्यौँ, थकाइ मेट्यौँ। त्यसपछि फार्मको केही छिनको बसाइपछि हामीहरू पुनः लाग्यौँ भिनासँग मुहानतिर। त्यसपछि हामी लाग्यौँ, भाइ म अनि भिना सहित एउटा दाइ पनि हुनुहुन्थ्यो, मुहानतिर लाग्यौँ। केही समयपछिको हिँडाइपछि हामीहरू खोलातिर पुग्यौँ। खोला पुग्दाखेरि हातगोडा धोयौँ, मुख धोयौँ, फोहोर भएको थियो, हल्का सिमसिमे पानी परेकाले हिलो भएर रहेछ बाटोमा। अनि हातमुख धोएपछि हामीहरू त्यहाँबाट लाग्यौँ माथि मुहान हेर्न। बाटोमा जाँदै गर्दा धेरै मान्छेहरू घुम्नको लागि यहाँ आएर रहेछन्। यहाँ आएर रमाइलो गरिरहेको थिए अरूले। त्यसपछि हामी लाग्यौँ मुहानतिर। अनि तपाईँले देखिरहनु भएको यो पाइप, यही पाइपबाट हो पानी लग्ने। अहिले हामी यहाँ माथि देखाउनेछौँ। त्यसपछि हामीहरू माथि मुहानतिर लाग्यौँ। अनि अगाडि यो भवन देखिरहनु भएको चाहिँ मुहानलाई कुर्ने मान्छे बस्ने ठाउँ। हे गाइज, अहिले हामी छौँ पाँचमुलेको खोलामा। यो भवन देखिरहनु भएको चाहिँ सुर्खेतमा जाने पानी जाने ठाउँ मेरोको पछाडि देखिरहनु भएको छ। त्यही पानी हो हरेक सुर्खेतीले खाने। आज चाहिँ हामी यता घुमघामको लागि यता आइरहेछौँ। पछाडि देखिरहनु भएको छ त्यही पानी चाहिँ तल पाइपको माध्यमबाट सुर्खेततिर जाने हो। यस्तै छ। हे गाइज, अहिले हामी छौँ झुप्रामा जहाँबाट पानी लगेका थिए त्यो ठाउँमा। भनौँ मलाई यो पाँचमुलेको चाहिँ खोला हो। यो देख्न सक्नुहुन्छ, यो चाहिँ पानीको चौकीदारको बस्ने ठाउँ। अनि यहाँ तलतिरको चाहिँ यो पाइपमा हालेर पानी लग्ने ठाउँ देखाउनेछौँ। हेर्नु सुर्खेतमा पानी कसरी गएको छ, कति पानी गएको छ। हामी यहाँ दिनकै पानी आउन्न भनेर स्कुलमा क्लासमा जहाँ त पनि क्या त्यही कुरा गरिरहेको छौँ, आज पानी आएन, भोलि पानी आएन, घरमा पानी छैन।
त्यही अनुपम।
झन् अब घरमा त अब झगडा त भइहाल्छ, तर त्यो पानी कति छ यहाँ देखाउनेछौँ, हेर्नुहोस्। हामी यहाँ जाँदैछौँ आज, खै पानी कसरी आइरहेछ भन्ने कुरा यहाँ हामी हेर्नुको लागि सुर्खेतबाट करिब 4 घन्टाको बाटो हिँडिसकेपछि यहाँ आइपुगेका छौँ। अब अलि डराउँदो ठाउँ छ गाइज, त्यही भएर हल्का डर त लागिरहेछ। खोलामा काहीँ दुईवटा भूत आइदियो भनेपछि एक्ला मान्छेको न पेली खाइदिने कि भन्ने हो। अलिक जुका पनि लागिरहेछन् गाइज, सायद अहिले यहाँ जुका लाग्छ नि, त्यही भएर पनि अलिक डर छ। अरू त ठिक छ गाइज, देखाउनेछौँ। यो छ नि गाइज, यो कहीँ छिर्ने त होइन यो। हेर्नुहोस् है साथी, हो सुर्खेतमा पानी लगेको भनेको यस बाटो हो। यो चाहिँ हाम्रो गेट बल रहेको छ, यो खोल्यो भनेपछि घुमाइदिएँ, त्यो गेट उठ्नु छ। नगर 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 नगर। मौसम अलि खतरा छ गाइज, पानी पर्ने विधि नै भइरहेछ, त्यस कारणले पनि भिडियो बनाउन अलि अस्वस्थ भएको महसुस गरिरहेको छु। म देखाउने छु, हेर्नुहोस्। अब हामी अहिले चाहिँ यो पछाडि देखिरहनु भएको छ, यसबाटै पानी जम्मा हुने हो। अनि यता पछाडि देखिरहनु भएको छ, यहाँ हेर्नुहोस् गाइज, खोलामा आएको फाइदा, शरीरको 1 लिटर जुकाले माथि पसेको। करिब आधा एक घन्टाको मुहानको भ्रमणपछि फेरि हामी आयौँ फार्मतिर। हामी सबैजना पुनः फार्ममा आइपुग्यौँ अनि हिँड्यौँ सुर्खेतको यात्रामा। फेरि यहाँबाट आइसकेका छौँ गाइज। अब चाहिँ हामी यहाँबाट घर जाँदै, यता भाइ छन्, हामीले तल तलबाट चाहिँ हिँडेर आइसक्यौँ। अब माथि चाहिँ है गाइज, यो चाहिँ हाम्रो झुप्राको पानी स्टोर हुने ठाउँ। यसैबाट चाहिँ सुर्खेतका सम्पूर्ण ठाउँमा सायद जान्छ होला। यहाँ विभिन्न तहमा चाहिँ फिल्टर भएर यताको लाइनबाट चाहिँ उता पाइपबाट चाहिँ जाने गर्छ। राम्रोसँग त देखाइन यहाँबाट, तर उता छ भनौँ, यहाँ दामी छ, खुल्लै त छ। अब यहाँ जान मिल्छ कि भित्र, गतेसम्म बन्द नगर्नु होला, 13 देखि 19 गतेसम्म। यहाँ अब हेरौँला भाइ चाहिँ हामी यहाँ अगाडि जाँदैछौँ। यो चाहिँ बस हेर्नुहोस्, यहाँ यस्तो ठाउँ छ। यहाँ ढुङ्गा खोज्दा देउता मिल्यो भने चाहिँ बाटोमा थकित भइसकेपछि अटो खोज्दै गरेका हामीहरूलाई गाडी भेटियो अनि दाइले लिफ्ट दिनुभयो, बजारसम्म छोडिदिन्छु भन्नुभयो। त्यसपछि हामी गाडीमा चढ्यौँ, शरीरलाई आनन्द मिल्यो अनि हामी आइपुग्यौँ सुर्खेत बजार, यानि कि आफू बस्ने ठाउँमा। हामीलाई उहाँले त्यहाँसम्म पुऱ्याइदिनु भयो। बाँकी आजको लागि यति नै गाइस, नयाँ भिडियोमा भेट्नेछौँ, तबसम्मका लागि बिदा दिनुहोस् अनि thank you all, bye. मौसम अलि खतरा छ गाइस, पानी पर्ने बिदा हुने।